टूको साथमा। Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारद्वारा पुनः राष्ट्रपतिलाई सिफारिस। विश्व बैंकको 52 मिलियन अमेरिकी डलर ऋण स्वीकार। आवास सुनिश्चित गरेर सुकुम्बासी बस्ती खाली गरिएको प्रधानमन्त्री बालेनको दावी। नागरिकलाई घरबारविहीन नबनाउने प्रतिबद्धता। सशस्त्र प्रहरी महानिरीक्षक पौडेललाई दर्जानी चिन्ह प्रदान। सीमा सुरक्षा सुशासन कायम गर्ने प्रतिबद्धता।
व्यवस्थापन तथा नेपाल सरकारबाट पदस्थ।
नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभा आजदेखि सुरु। नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुने। र होर्मुज जलमार्गमा अमेरिकी नौसेना परिचालन गर्ने ट्रम्पको घोषणा। इरानसँग निकै सकारात्मक वार्ता भइरहेको दावी। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले पुनः सिफारिस गर्ने भएको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले जस्ताको तस्तै अध्यादेश राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। संविधानको मर्म र बहुमतीय प्रणाली विपरीत भएको भन्दै राष्ट्रपति पौडेलले आइतबार अध्यादेश फिर्ता गरिदिएका थिए। तर आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि आएको अध्यादेश पुनः सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले सिफारिस गरेको अध्यादेशमा 6 सदस्यमध्ये 4 जना मात्र उपस्थित हुँदा पनि गणपूरक संख्या पुग्ने र 3 जनाले बहुमतका आधारमा निर्णय गर्न सक्ने विषय समावेश छ। यसैबीच सरकारले विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउन, वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ऋण र अनुदान स्वीकार निर्णय बैठकले गरेको हो। बैठकले भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने समेत बताएको छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैबीच सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषद बैठक सुरु हुनुअघि सञ्चारकर्मीहरूलाई दृश्य संकलनमा अवरोध पुर्याइएको छ। कार्यालय बाहिरबाट भिडियो खिचिरहेका सञ्चारकर्मीहरूलाई प्रधानमन्त्री शाहले रोक्न निर्देशन दिएपछि सुरक्षाकर्मीले कडाई गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सरकार नागरिकको आवासको हक सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँ उपत्यकाका नदी किनार तथा सरकारी जग्गामा रहेका अव्यवस्थित बस्तीहरूको व्यवस्थापन प्रक्रियालाई लिएर भ्रम फैलाइएको भन्दै सामाजिक सञ्जाल मार्फत उनले सरकारी जग्गाको अतिक्रमण हटाउने र वास्तविक भूमिहीनलाई सुरक्षित स्थानमा स्थापित गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका हुन्। प्रधानमन्त्री शाहले कुनै पनि नागरिक घरबारविहीन हुने अवस्था सृजना हुन नदिने दृढता व्यक्त गर्दै व्यवस्थित, पारदर्शी र दिगो समाधानका लागि सरकार अघि बढिसकेको दावी पनि गरेका छन्। नदी किनारका असुरक्षित क्षेत्रमा बसोबास गरिरहेका नागरिकहरूको उत्थानका लागि सरकारले दीर्घकालीन समाधानको बाटो रोजेको उनको भनाइ छ। यसै सन्दर्भमा बस्ती व्यवस्थापनमा बाधक देखिएको भूमि सम्बन्धी ऐनका केही दफाहरूलाई वर्तमान आवश्यकता अनुसार अध्यादेश मार्फत खारेज गरिएको उनले जानकारी दिएका छन्। यो कानूनी सुधारसँगै अब वास्तविक भूमिहीनहरूको पहिचानका लागि डिजिटल लगत संकलन, विवरण प्रमाणीकरण र वैज्ञानिक अभिलेख तयार गर्ने कार्य आधिकारिक रूपमा प्रारम्भ भएको उनको भनाइ छ। सरकारले चालेको यो कदम नागरिकलाई विस्थापित गर्ने नभई उनीहरूको सम्मानजनक र सुरक्षित आवासको ग्यारेन्टी गर्ने उद्देश्यले प्रेरित रहेको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। ज्यान जोखिममा राखेर असुरक्षित स्थानमा बसिरहेका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिने र अन्य भूमिहीनहरूको हकमा सम्बन्धित आयोगको सिफारिस एवं संकलित विवरणका आधारमा सरकारले आवश्यक निर्णय लिने प्रक्रिया अगाडि बढाइएको प्रधानमन्त्रीको दावी छ। सरकारले लिपुलेख पास हुँदै कैलाश मानसरोवर जाने मार्गसँग जोडिएको भूभाग नेपालको भएको दावी दोहोऱ्याउँदै त्यसप्रति आफ्नो स्पष्ट प्रतिबद्धता कायम रहेको जनाएको छ। सरकारका प्रवक्ता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उक्त क्षेत्र नेपाली भूमि भएको सरकारको अडान यथावत रहेको स्पष्ट पारेका हुन्। सरकारका प्रवक्ता पोखरेलले सीमा सम्बन्धी विषयमा नेपाल आफ्नो भूमि अधिकारप्रति स्पष्ट रहेको उल्लेख गर्दै बाँकी विषय दुई देशबीचको कूटनैतिक संवाद मार्फत समाधान हुने बताए।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुल्ला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ। त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
हालै भारतले लिपुलेख पास मार्ग प्रयोग गरी कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने घोषणा गरेको सन्दर्भमा यो प्रतिक्रिया आएको हो। भारतले सन् 2026 को जुनदेखि अगस्तसम्म सञ्चालन हुने उक्त यात्राको लागि व्यवस्था सार्वजनिक गरेको थियो। सभामुख डोलप्रसाद अर्यालले दलका सचेतक सहितको बैठक सिंहदरबारमा जारी छ। सभामुख अर्यालले सत्तारूढ र विपक्षी दलका सचेतकलाई बैठकमा बोलाइएको छ। सभामुखको सचिवालय सिंहदरबारमा बस्ने बैठकमा समसामयिक विषयमा छलफल हुनेछ। बैठकमा सांसदहरूले स्वकीयको सुविधा दिने लगायतका विषयमा छलफल हुने बताइएको छ। प्रहरी हिरासतमा रहेका व्यवसायी दीपक भट्ट र शेखर गोल्छाको बन्दी प्रत्यक्षीकरण रिट उप आज सर्वोच्चमा सुनवाई हुँदैछ। भट्ट पत्नी आयुष्मा नेपालले दायर गरेको रिटमा न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलास र गोल्छा पत्नी सीमाले दायर गरेको रिटमा न्यायाधीश द्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासमा पेशी परेको छ। भट्ट चैत्र 19 गते सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका हुन्। त्यस्तै गोल्छामाथि सेयर खरिद चलखेल कसुरमा नेपाल धितोपत्र बोर्डको छानबिन प्रतिवेदनका आधारमा सीआईबीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक आईजीपी नारायण दत्त पौडेलले दर्जानी चिन्ह लगाएका छन्। गृह मन्त्रालयमा आज आयोजित कार्यक्रममा सचिव राजकुमार श्रेष्ठले दर्जानी चिन्ह लगाइदिएका हुन्। दर्जानी चिन्ह ग्रहण गर्दै महानिरीक्षक पौडेलले नेपालको सीमा सुरक्षा, सुशासन कायम गर्ने, जनताको जीवधनको सुरक्षा र स्वतन्त्रताको संरक्षण तथा विपद व्यवस्थापनमा आफ्नो जिम्मेवारी इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ संकल्पका साथ निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे।
सशस्त्र प्रहरी महानिरीक्षक पद केवल सङ्गठनको नेतृत्व गर्ने औपचारिक जिम्मेवारी मात्र नभई नेपालको राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा, शान्ति तथा सुशासन कायम गर्दै जनताको जीवन र स्वतन्त्रताको संरक्षण, विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन र नयाँ जनभावनाको कर्तव्य सुनिश्चित गर्ने उच्च दायित्व समेत हो। म संविधान, कानुन, राष्ट्रिय हित, सङ्गठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु।
महानिरीक्षक पौडेलले संविधान, कानून, राष्ट्रिय हित र जनअपेक्षालाई ध्यानमा राख्दै आफ्नो भूमिका प्रभावकारी रूपमा पूरा गर्ने बताए। त्यस्तै गृह सचिव राजकुमार श्रेष्ठले संगठनभित्र पेसागत दक्षतालाई वृद्धि गर्ने, मर्यादालाई उच्च बनाउने, सरुवा बढुवाको प्रक्रियालाई व्यवस्थित पारदर्शी बनाउने कार्यमा सफलता मिल्ने बताए।
क्षमतालाई अभिवृद्धि गर्ने, पेसागत आचरण, व्यवहार र मर्यादालाई उच्च बनाउने, सरुवा बढुवा जस्ता वृद्धि विकासका प्रणालीहरूलाई व्यवस्थित, पारदर्शी र अनुमानयोग्य बनाउने लगायतका विषय उहाँले प्रस्तुत गर्नुभएको छ। यी सबै कार्यमा सफलता मिलोस् र यो कार्य गर्नतर्फ अग्रसर रहनुहोस्। मेरो तर्फबाट शुभकामना पनि र मेरो तर्फबाट सधैँ सहयोग गर्ने साथ गर्ने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु।
सोमबार बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षक एआईजी पौडेललाई आईजीपी सशस्त्र प्रहरी प्रमुखमा बढुवा गर्ने निर्णय गरेको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले आज केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाएको छ। बैठक केही बेरमा बीपी स्मृति भवन ललितपुरमा बस्नेछ। केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी तथा सदस्यहरूलाई बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। बैठकमा समसामयिक राजनीतिक अवस्था, सरकारको गतिविधि तथा पार्टीका आन्तरिक विषयमा छलफल हुने जनाइएको छ। 15औं महाधिवेशन सरकारका काम र पार्टीको असन्तुष्ट पक्षका गतिविधिमा बैठकमा छलफल हुने बताइएको छ। यसअघि वैशाख 16 गते कंग्रेसको केन्द्रीय अनुशासन समितिको बैठकले प्रतिनिधि सभाको निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध असहयोग गर्ने विभिन्न सदस्यहरूलाई 5 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको थियो। काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका अनधिकृत सुकुम्बासी बस्ती र अतिक्रमण गरिएका जग्गा खाली गराउने सरकारको योजना अनुरूप कपनको साततले क्षेत्रमा डोजर चलाइएको छ। बुढा नीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको सीमा क्षेत्रमा पर्ने कपनको साततले स्थित सार्वजनिक जग्गा र खोलाको बहाव क्षेत्र मिचेर बनाइएका संरचनाहरू हटाउन स्थानीय प्रशासनले सक्रियता देखाएको हो। लामो समयदेखि खोला किनार मिचेर निर्माण गरिएका टहरा र स्थायी संरचना भत्काउन डोजर प्रयोग गरिएको छ। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको मानवाधिकारको अवस्थाबारे अनुगमन गर्नुपर्ने आवाज संसदीय समितिमा उठेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा यो विषय उठेको हो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले राज्यले सुकुम्बासी समस्या समाधानको काम गरिरहँदा होल्डिङ सेन्टरमा मानवाधिकारको संरक्षण भएको छ वा छैन सरकारलाई सोध्नुपर्ने र अनुगमन गर्नुपर्ने बताए। नेपाली कंग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले स्थानान्तरणको लागि समय दिन पुगेन वा दिएन भन्ने विषयमा सरकारले प्रश्न पार्नुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नक्कली सुकुम्बासीलाई पहिचान गरेर कारबाही गर्न माग गरेका छन्। आज थापाथली स्थित सरकारले भत्काएको सुकुम्बासी बस्तीमा पुगेर साम्पाङले नक्कली सुकुम्बासीका कारण वास्तविक भूमिहीन सुकुम्बासीलाई समस्या भएको भन्दै नक्कली सुकुम्बासीलाई कारबाही गर्न माग गरेका हुन्। अध्यक्ष साम्पाङले गरिब जनतालाई विस्थापित गर्ने काम सरकारले गर्न नहुने भन्दै उनले उनीहरूको सहज जीवनयापनको व्यवस्था गर्नुपर्नेमा जोड दिए।
यदि कसैले हुकुमवासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले। पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमवासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। ती गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो।
अध्यक्ष साम्पाङले सुकुम्बासी भनेर सरकारी जग्गा भाडामा लगाउनेलाई कारबाही र वास्तविक पीडितलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्ने बताए। बस्ती भत्काउनु अघि नै वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्नेमा पहिचान नगरी 81 डोजर लगाउँदा वास्तविक पीडित थप समस्यामा परेको धारणा उनको छ। नागरिकको अधिकारलाई ख्याल राख्दै आगामी दिनमा उचित कदम चाल्न सरकारलाई सुझाव समेत अध्यक्ष साम्पाङको छ। निरीक्षणका क्रममा अध्यक्ष साम्पाङले सरकारी कारबाहीबाट प्रभावित भएका स्थानीयहरूसँग संवाद गर्दै उनीहरूको पुनर्वास र उचित व्यवस्थापनको आवश्यकताका बारेमा चासो व्यक्त गरेका छन्। वर्षाका कारण फेरि रोसी खोलामा बाढी आएपछि बीपी राजमार्ग बन्द भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले आज सूचना जारी गर्दै बाढीको सतह बढेको कारण राजमार्ग बन्द गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार कुसादेवी क्षेत्रमा लगातार वर्षा भई रोसी खोलामा पानीको सतह बढ्न गएको हुनाले बीपी राजमार्गमा हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालको लागि सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएको हो। प्रहरी कार्यालयले खोलाको बहाव सामान्य भई सडक मार्गमा कुनै अवरोध नभएको अवस्थामा जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले अर्को सूचना प्रकाशन गरी बाटो सुचारू भएको जानकारी गराउने जनाएको छ। सामान्य वर्षामा पनि राजमार्ग अवरुद्ध हुँदा यात्रुले शास्ति पाउने गरेका छन्।
बाँके जिल्लाका सामुदायिक वन क्षेत्र आसपास रहेका नागरिकहरू र वन्यजन्तु बीचको बढ्दो द्वन्द्व न्यूनीकरण गर्न डिभिजन वन कार्यालय बाँकेले सामुदायिक वन क्षेत्रभित्र पानी पोखरी निर्माण गरेसँगै मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण हुँदै गएको छ।
बाँकेको कोहलपुर र शमशेरगञ्ज सब डिभिजन वन कार्यालय अन्तर्गत रहेका सामुदायिक वन क्षेत्रमा 15वटा पानी पोखरी निर्माण गरिएको छ। वन्यजन्तुलाई लक्षित गरी निर्माण गरिएका पानी पोखरीले वन्यजन्तुलाई पानीको सहजता भएको छ। पानीको सहजता भएसँगै वन्यजन्तु बस्तीतिर प्रवेश गर्ने क्रम क्रमशः कमी हुँदै आएको छ।
डिभिजन वन कार्यालय बाँकेले आर्थिक वर्ष 79-80 देखि यो एकीकृत भूपरिधि आयोजना लागू भएसँगै हामीले चाहिँ हाम्रो वन क्षेत्रमा करिब 15वटा पानी पोखरी वन्यजन्तुहरूको लागि निर्माण गरेका छौँ भने यो वर्ष पनि 5वटा स्थानमा चाहिँ हामीले यो वन्यजन्तुको आहाराको लागि चाहिँ पोखरी निर्माण गर्दैछौँ। यो वर्ष हामीले बनाउने सम्पूर्ण पोखरीहरूमा चाहिँ 12 महिना पानीको सुविधा हुने गरी चाहिँ निर्माण गर्नको लागि सोच बनाएका छौँ र केही पोखरी बनिसकेका छन् भने केही पोखरीहरूमा चाहिँ यो सोलर पम्पिङको काम सुरु भएको छ। यी पोखरीहरू निर्माण भएसँगै वन्यजन्तुहरूलाई चाहिँ वन क्षेत्रभित्रै पानीको स्रोत व्यवस्थापन भई मानव वन्यजन्तु द्वन्द्व समेत न्यूनीकरण हुने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
सामुदायिक वन क्षेत्रभित्र सुक्खा हुने र पानीको अभाव हुँदै आएको अवस्थामा इलम परियोजनाको सहयोगमा कृत्रिम पानी पोखरी सामुदायिक वन क्षेत्रभित्र निर्माण गरिएको हो। सामुदायिक वन क्षेत्रभित्र सुक्खा हुने र पानीको अभाव हुँदै आएको अवस्थामा इलम परियोजनाको सहयोगमा कृत्रिम पानी पोखरी निर्माण भएसँगै वन्यजन्तुका लागि सामुदायिक वन क्षेत्रभित्र कृत्रिम पोखरीको व्यवस्थापन भएपछि वन्यजन्तुलाई पानीको सहजता भएको छ।
अहिले यो पोखरी देखिरहनु भएको छ। यसमा पहिला योभन्दा हाम्रो यो चाहिँ विशेष गरी यो सुक्खा छ, यहाँ सिमसार क्षेत्र छैन। त्यो हुनाले चाहिँ यहाँका जनावरहरू पहिला विगतमा चाहिँ यो पोखरी हुनुभन्दा अगाडि बस्तीमा जाने पानीको लागि चाहिँ विशेष गरी बस्तीमा जाने, बस्तीमा चाहिँ गएर क्षति गर्ने टाइपको कामहरू भइरहेको थियो। त्यो बाहेक चाहिँ यो हाम्रो यहीँ नजिकै सिक्टा नहर छ, त्यो सिक्टा नहरमा पनि जनावरहरू जाने, त्यहाँ गएर जनावरहरू दुर्घटना हुने थियो विगतमा। अहिले चाहिँ हामी यो पोखरी चाहिँ इलम प्रोजेक्टको सहयोगमा निर्माण भएदेखि अहिले जनावरहरू चाहिँ विशेष गरी देख्नु भएको छ, यहाँ खाइरहेछ जनावरहरूले चाहिँ यो पानी खाने यहीँ आउने, यहीँ रोकिने र अहिले बस्तीमा जाने पनि जनावरहरू कम भइरहेको अवस्था छ। त्यसो हुनाले चाहिँ यो पोखरी बनेदेखि हामीलाई धेरै सहयोग भएको छ र यहीँ हामी छेउमै घाँसे मैदान पनि बनाएका छौँ। यहीँ पानी खाने, यहीँ घाँसे मैदानमा चरीचरण गर्ने भएर जनावरहरू यतैतिर चाहिँ अहिले चाहिँ राम्रोसँग यतैतिर बस्ने, यतै चरीचरण गर्ने र बस्तीमा पस्न चाहिँ अलिक कम भएको छ।
बाँकेमा रहेको सिक्टा सिंचाई आयोजना अन्तर्गत पश्चिम मूल नहरको अधिकांश क्षेत्रमा वन क्षेत्र रहेको छ, जहाँ बाँके राष्ट्रिय निकुञ्ज, सामुदायिक वन, राष्ट्रिय वन तथा सरकारद्वारा व्यवस्थित गरिएको चक्ला वन क्षेत्र पर्दछन्। पछिल्लो केही समय यता नहरमा वन्यजन्तु पानी पिउन जाँदा अधिकांश वन्यजन्तुहरू मर्ने र डुब्ने गरेका छन्। अहिले वन क्षेत्रभित्र निर्माण गरिएका कृत्रिम पानी पोखरीले यस्ता घटनामा समेत कमी ल्याउने विश्वास गरिएको छ।
यो पोखरी निर्माण गर्नुभन्दा पहिले चाहिँ हामीहरूको यो पूर्व पश्चिम एरियामा फैलिएको सिक्टा नहर रहेको थियो। उक्त नहरमा चाहिँ वन्यजन्तुहरू यो गर्मीयाममा चाहिँ जाने पानीको खोजीमा र त्यहाँबाट बाहिर निस्किन नसक्ने अवस्था रहेको थियो। सो अवस्थालाई मध्यनजर गर्दै हामीले चाहिँ विभिन्न सामुदायिक वनहरूमा यस किसिमको पोखरी बनाएको हुनाले वन्यजन्तुलाई त्यो सिक्टा नहरमा नपस्ने र यहीँबाट वनको वन्यजन्तु यतै पनि उसको पानीको आवश्यकता परिपूर्ति हुने र मानव बस्तीमा पनि प्रवेश नगर्ने हुनाले मानव वन्यजन्तु द्वन्द्वको पनि यसले न्यूनीकरण गरेको अवस्था छ भनेदेखि डढेलो लगाएर डढेलो नियन्त्रण गर्नको लागि तत्काल पानीको आवश्यकता पनि परिपूर्ति गरेको छ र यो सिक्टा नहरमा वन्यजन्तु अड्किएर घाइते हुने मर्ने अवस्था पनि यसले न्यूनीकरण गरिराखेको अवस्था छ।
वन क्षेत्रभित्र पानीको स्रोत बढाएर मानव वन्यजन्तु बीचको द्वन्द्वमा कमी ल्याउन थालिएको यो प्रयासले साँच्चीकै केही मात्रामा भए पनि सफलता पाउने देखिन्छ। यस पहलले वातावरण संरक्षण सँगसँगै स्थानीयको सुरक्षा र वन्यजन्तुको संरक्षणमा पनि टेवा पुग्ने देखिन्छ। डिभिजन वन कार्यालय बाँकेले राष्ट्रिय वन तथा सामुदायिक वन क्षेत्रभित्र पोखरी निर्माण गरेपछि मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा पनि टेवा पुग्ने विश्वास लिएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme Energy Drink.
Visit www.websurfer.com.np.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारद्वारा पुनः राष्ट्रपतिलाई सिफारिस। विश्व बैंकको 52 मिलियन अमेरिकी डलर ऋण अस्वीकार। आवास सुनिश्चित गरेर सुकुम्बासी बस्ती खाली गरिएको प्रधानमन्त्री बालेनको दावी। नागरिकलाई घरबारविहीन नबनाउने प्रतिबद्धता। सशस्त्र प्रहरी महानिरीक्षक पौडेललाई दर्जानी चिन्ह प्रदान। सीमा सुरक्षा सुशासन कायम गर्ने प्रतिबद्धता।
व्यवस्थापन तथा नेपाल सरकारबाट पदस्थ।
नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभा आजदेखि सुरु। नयाँ नेतृत्व चयनका लागि भोलि मतदान हुने। र होर्मुज जलमार्गमा अमेरिकी नौसेना परिचालन गर्ने ट्रम्पको घोषणा। इरानसँग निकै सकारात्मक वार्ता भइरहेको दावी। अब बाँकी खबर। भोजपुरको हतुवागढी गाउँपालिका 4 खैराङमा रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा घेराबारा कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयको भौतिक सम्पत्तिको संरक्षण गर्नुका साथै विद्यार्थीहरूका लागि सुरक्षित र व्यवस्थित पठन पाठन वातावरण निर्माण गर्ने उद्देश्यले वडा कार्यालयले यो कार्यक्रम अघि बढाएको हो। वडाभित्र रहेका पञ्चकन्या आधारभूत विद्यालय, कालिका आधारभूत विद्यालय, चण्डेश्वरी आधारभूत विद्यालय तथा शिला सुत्केरी आधारभूत विद्यालयमा घेराबारा निर्माण भएको हो। खुल्ला अवस्थामा रहेका विद्यालयहरूमा पशु चौपाया प्रवेश गर्ने, बालबालिकाको सुरक्षामा चुनौती देखिने तथा विद्यालयका सामग्रीहरूको संरक्षणमा समस्या हुने गरेको गुनासो आएपछि घेराबारा कार्यक्रमलाई प्राथमिकतामा राखिएको जनप्रतिनिधिको भनाइ छ। स्थानीय अभिभावक तथा शिक्षकहरूले पनि यस कार्यक्रमप्रति सकारात्मक प्रतिक्रिया जनाएका छन्। विद्यालयमा घेराबारा गरिएसँगै विद्यालय परिसर सफा सुरक्षित बनेको स्थानीयवासीको भनाइ छ। साथै यसले विद्यार्थीहरूको नियमित उपस्थितिमा समेत सुधार ल्याउने विद्यालयहरूले बताएका छन्। म्याग्दीको बेनी नगरपालिका 10 पातले खेतको बाखेतमा पक्की सडक निर्माण भएको छ। स्थानीय पूर्वाधार आयोजना पोखराले पातलेखेतको गहते चोकदेखि रामजाली मन्दिर खण्डमा ढलान गरेर सडकलाई पक्की बनाएको हो। 2066मा मार्ग खुलेको सडक 16 वर्षपछि पक्की भएको हो। सडक स्तरोन्नति भएपछि स्थानीयवासीका साथै टोड्के जाने आउने पर्यटकहरूलाई सहज भएको छ।
बाटो चाहिँ बन्न त राम्रै बन्यो, सहज नै भयो, तर चाहिँ माथिसम्म हाम्रो गाउँको माथिसम्म चाहिँ पुगेको छैन, अलि तलैसम्म आधासम्म छ। अब टोट्केसम्म जोड्ने भन्ने कुरो थियो, अब त्यो चाहिँ अब के हो कसो त्यो चाहिँ थाहा भएन, तर बाटो चाहिँ राम्रै बनेछ। जे होस् अहिले सहज बाटो बन्नाले जनतालाई त्यति सास्ती खेप्न चाहिँ परेको छैन।
टोट्के जाने टोट्के हुँदैसम्म बाह्रथानसम्म नभए पनि बाह्रथानसम्म चाहिँ अब अलि छिट्टै यसो बजेट ल्याएर यसो बन्छ कि भन्ने अपेक्षा गरेको छौँ हामीले। र बाटो चाहिँ अब हाम्रो सहज रूपले अब यसो राम्रै भएको छ अहिले।
बाखेत टोड्के सडक स्तरोन्नति योजना निर्माणका लागि गत माघ 10 गते दुप्चेश्वर शुभम बिल्डर्सले 2,36,23,152मा ठेक्का सम्झौता गरेको थियो। काभ्रे पलाञ्चोकको बनेपा नगरमा हजारौं वर्षदेखि वैशाख पूर्णिमाको अवसरमा मनाइँदै आएको ऐतिहासिक चण्डेश्वरी भगवती जात्रा सम्पन्न भएको छ। वर्षेनी वैशाख शुक्ल पूर्णिमाका अवसरमा 3 दिनसम्म मनाइने बनेपाको उक्त जात्रा आइतबार साँझ सकिएको हो। चण्डेश्वरी देवीलाई रथ खटमा राखी शनिबार ऐतिहासिक सहर बनेपाको पुरानो बजारमा रथारोहण गराई आइतबार साँझ मन्दिरमै लगिएपछि जात्रा सम्पन्न भएको हो। शुक्रबार सबेरै हजारौंको सहभागितामा जलेश्वर महादेवसम्म मत पूजा गरिएको थियो भने सोही दिन बनेपाको तीनधारामा बनाइएको पाङ्रा नभएको रथलाई भेडा बलि दिएपछि देवता नभएको खाली रथलाई स्थानीय युवाहरूले विभिन्न बाजागाजासहित मन्दिर पुर्याएका थिए। यस्तै भोलिपल्ट तुलसीको काठद्वारा निर्मित उक्त रथ यात्रा गरिएको थियो। तेस्रो दिन आइतबार साँझ लायकु भन्ने स्थानबाट बकुटोल हुँदै मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा सकिएको हो।
तराई क्षेत्रका मध्यवर्ती बस्तीहरूमा बढ्दो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न नवीन प्रविधिको परीक्षण थालिएको छ। बाघ र चितुवा जस्ता वन्यजन्तु मानव बस्तीमा प्रवेश नगर्न सहयोग पुर्याउने उद्देश्यले कृत्रिम गन्ध समेत संकेत प्रयोगमा ल्याइएको हो। तराई भूभाग परिधि तथा संरक्षण कार्यक्रम अन्तर्गत गत वर्षदेखि सुरु गरिएको यो प्रविधिले वन्यजन्तुको प्राकृतिक व्यवहारलाई आधार मानेर अदृश्य सीमा निर्माण गर्ने लक्ष्य लिएको छ।
कृत्रिम गन्ध सङ्केत भनौँ न, त्यो राखेर चाहिँ विशेष गरी मानवको बस्तीमा चाहिँ बाघ अथवा चितुवा नछिरोस् अथवा नजाओस् र उसले चाहिँ मानवसँगको द्वन्द्व कम गरोस् भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम यो वर्षदेखि, गत वर्षदेखि नै भनौँ न, यो वर्ष पनि हामीले गरेका छौँ।
स्थानीय स्तरमा यो प्रविधिले सकारात्मक सन्देश दिएको छ। मानव वन्यजन्तु द्वन्द्व बढी हुने क्षेत्रमा यस्ता प्रविधिले स्थानीय बासिन्दामा सुरक्षा अनुभूति दिलाउनुका साथै दीर्घकालीन समाधानतर्फ मार्ग निर्देशन गर्न सक्ने सामुदायिक वन समूहको अपेक्षा छ।
2014 देखि नै गरेर आइरहेको छु। यो राख्नको कारण के हो भनेपछि तपाईँको मेन भनेको जनावरको लागि, बाघको लागि हो। यो क्यामेरा हामी ठ्याक्क एउटा साइडमा राख्छौँ, एउटा अर्को साइडमा राख्छौँ। त्यहाँपछि तपाईँको बिचमा यो कन्ट्रोल भयो, डिस्पेन्सरहरूमा कन्ट्रोलहरू राख्छौँ। त्यहाँपछि तपाईँको त्यो बास आउने हुन्छ। हामीले गन्धहरू हामीलाई थाहा हुन्न, त्यो बाघलाई नै थाहा हुन्छ।
बाघ र चितुवाले आफ्नो क्षेत्र निर्धारण गर्न पिसाब वा नङले कोतरेर गन्ध छोड्ने गर्छन्। यही प्रक्रियालाई अनुसरण गर्दै कृत्रिम गन्ध प्रयोग गर्दा जनावरलाई आफ्नो क्षेत्रमा अर्को प्रतिस्पर्धी आएको भान हुन्छ र उनीहरू त्यहाँबाट टाढा सर्ने गर्छन्। मानव बस्तीमा वन्यजन्तु प्रवेश नगरून् भन्ने उद्देश्यले 30वटा रणनीतिक स्थानमा क्यामेरा र विशेष प्रकारका डिस्पेन्सर जडान गरिएको छ। महोत्तरीको मन राशि सभा नगरपालिका 2 स्थित सीमा इलाकाबाट सशस्त्र प्रहरीले शंकास्पद रूपमा ल्याउँदै गरेको ठूलो परिमाणमा स्याउसहित 3वटा पिकअप गाडी नियन्त्रणमा लिएको छ। 9 नम्बर महोत्तरी गण तथा मातहतका युनिटले संयुक्त रूपमा सञ्चालन गरेको विशेष जाँच अभियानका क्रममा करिब 6900 केजी स्याउसहित ती सवारी साधनलाई नियन्त्रणमा लिएको हो। मध्य प्रदेशका सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालका अनुसार शंकास्पद रूपमा सीमा क्षेत्र हुँदै ल्याउँदै गरेको उक्त स्याउ र गाडीलाई नियन्त्रणमा लिई थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। नियन्त्रणमा लिएको स्याउको स्रोत, कागजात तथा संलग्न व्यक्तिहरूबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले सिराहामा भन्सार छली गरी भित्राइएको करिब 5 लाख रुपियाँ बराबरको लत्ता कपडा बरामद गरेको छ। औरही गाउँपालिका 4 कमलपुर निवासी भोगीलाल यादवको घरमा गरिएको खानतलासीका क्रममा ठूलो परिमाणमा अवैध रूपमा भित्राइएको लत्ता कपडा फेला परेको हो। बरामद सामग्री सोमबार सिराहा भन्सार कार्यालय माडरमा बुझाउने सशस्त्र प्रहरीले जनाएको छ। उक्त सामग्री भारतबाट भन्सार छली गरी नेपाल भित्राइएको पाइएको छ। घटनामा संलग्न अन्य व्यक्तिहरू र सम्भावित सञ्जालबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। सुरक्षाकर्मी र भन्सार कर्मचारीको मिलोमतोका कारण अवैध सामानको आवत जावत सहज हुने गरेको आरोप समेत लागेको छ। नेपालबाट भारततर्फ मदिरा, गाँजा तथा चिनिया स्याउ जस्ता सामग्री जाने गरेको छ भने भारतबाट मोटर पार्ट्स, इलेक्ट्रोनिक सामग्री, लत्ता कपडा, खाद्यान्न तथा रजनीगन्धा, राजनिवास जस्ता सुर्तीजन्य पदार्थ नेपाल भित्रिने गरेको पाइएको छ। सल्यानको शारदा नगरपालिकामा सुरक्षित खानेपानी सेवा विस्तार गर्ने लक्ष्यसहित खानेपानी आयोजना निर्माणको काम सुरु भएको छ। 3 वडाका करिब 1200 घरधुरीमा सुरक्षित खानेपानी सेवा पुर्याउने लक्ष्यसहित शारदा नगरपालिकामा खैराबाङ सामुदायिक खानेपानी आयोजना निर्माण सुरु गरिएको हो। शारदा नगरपालिकाका प्रमुख प्रकाश भण्डारी र उपप्रमुख सुस्मिता सापकोटा सुनारले संयुक्त रूपमा आयोजनाको शिलान्यास गर्दै निर्माण कार्यको शुभारम्भ गरेका हुन्। वडा नम्बर 1, 11 र 12 का स्थानीयले वर्षौंदेखि खानेपानी अभाव झेल्दै आएका छन्। आयोजना सुरु भएसँगै उनीहरूमा खानेपानी समस्याबाट मुक्ति पाउने आशा पलाएको छ। 25 करोड 43 लाख रुपियाँ लागतमा निर्माण हुन लागेको खानेपानी आयोजनाको ठेक्का रकम भ्याटसहित 17 करोड 85 लाख रुपियाँ भन्दा बढी रहेको छ। ठेकेदार कम्पनीले 2084 भदौ 7 गतेभित्र आयोजना सम्पन्न गर्ने लक्ष्यसहित काम सुरु गरेको छ। हिमालको काखमा अवस्थित ताप्लेजुङको चेराम बस्ती पछिल्ला वर्षहरूमा क्रमशः व्यवस्थित बन्दै गएको छ। सिरीजंगा गाउँपालिका 8 मा पर्ने यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेसँगै पर्यटकीय पूर्वाधार विस्तार हुन थालेको हो। कञ्चनजंघाको दक्षिणी तथा उत्तरी आधार शिविर जाने पदमार्गको प्रमुख विश्राम स्थलका रूपमा परिचित चेराम केही वर्ष अघिसम्म सानो बस्तीमा सीमित रहेको थियो। समुद्री सतहदेखि करिब 3870 मिटरको उचाइमा रहेको यहाँ पहिले एउटा मात्र सामान्य होटल सञ्चालनमा थियो, तर पछिल्लो समय पर्यटकको आगमन बढ्न थालेपछि होटल तथा होमस्टे व्यवसाय उल्लेखनीय रूपमा विस्तार भएका छन्। मुस्ताङको घरपोजङ गाउँपालिका जोमसोम स्थित कालीगण्डकी नदीको किनारमा गत वैशाख 7 गतेदेखि करिब 2 दर्जन मूर्तिकारहरूको समूह आफ्नो कला प्रस्तुत गर्न तल्लीन छन्। ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वयमा यहाँ आएका मूर्तिकार तथा सहायक मूर्तिकारहरू आफ्नो कलात्मक सिर्जनाहरू पाइने विशाल ढुङ्गाहरूमा मूर्तिको रूपमा आकृति भर्न तल्लीन भएका छन्। समुद्री सतहको करिब 2700 मिटरको उचाइमा रहेका ढुङ्गामा मूर्ति कुद्ने कार्यशाला विश्वकै अग्लो उचाइको स्थानमा आयोजना भएको मूर्तिकारहरूको दावी छ। मूर्तिकला कार्यशालामा आएर काम गर्ने अवसर पाउँदा आफूहरूलाई गौरव महसुस भएको उनीहरूको भनाइ छ।
नेपालमै यो हाई अल्टिच्युडमा गरिएको पहिलो कार्यशाला हो। पर्सनली अब मलाई भन्दा चाहिँ मलाई ढुङ्गामा रमाइलो लाग्छ, सजिलो पनि लाग्छ र यो लङ लास्टिङ पनि हुन्छ, किनभने नेचुरल यहीँबाट आएको मेटेरियल हो। यसमा खिया लाग्ने, घाम पानीले खिएर जाने त्यस्तो हुँदैन। त्यसकारण पनि हामीले यो आउटडोर इन्भाइरोमेन्टल स्कल्पचरको लागि चाहिँ ढुङ्गालाई नै पहिलो प्राथमिकता दिन्छौँ।
यसले चाहिँ बुद्धको यात्रालाई सिम्बोलाइज गर्छ र यो स्टुपा भनेको चाहिँ शान्तिको प्रतीकको रूपमा देखाएको छु भने यो गुफा भनेको तपस्याको जुन बुद्धले तपस्या गरेको कुरालाई नै जोड्न खोजेको छु, शान्तिको प्रतीकको रूपमा स्टुपा। र यसको माथिको पार्ट चाहिँ थोरै आउन बाँकी छ। यो बाटो भनेको सङ्घर्षको कुराहरूलाई जोडेको छ र मुस्ताङको अप्पर मुस्ताङको केही कुराहरूलाई देखाउनको लागि चाहिँ मैले गुफाभित्र पनि केही सानसानो कुराहरू यहाँको नेचुरल कुराहरूलाई देखाउन खोजेको छु।
अधिकांश बौद्ध मार्गीहरूको बाहुल्यता रहेको मुस्ताङमा धर्म र संस्कृतिसँग जोड्दै बुद्ध र गुरु पद्म सम्भवको मूर्तिहरू पनि कार्यशालामा कुदिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको राजनीतिक नेतृत्वमा अभूतपूर्व पुस्तान्तरण भएको भन्दै अब निजी क्षेत्रले पनि आफ्नो कार्यशैली र सोचमा परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले 36 वर्षका प्रधानमन्त्रीले देश हाँक्नु र 50 वर्षका आफू मन्त्रीमण्डलको सबैभन्दा वृद्ध सदस्य हुनुले मुलुकमा ठूलो परिवर्तनको संकेत गरेको बताएका हुन्। अर्थमन्त्री वाग्लेले नेपालको प्रशासनिक र राजनीतिक संयन्त्रमा रहेको बिचौलिया प्रवृत्ति र भ्रष्टाचारमाथि वर्तमान सरकार अझ निर्मम हुने पनि बताए। पहुँच र भनसुनका आधारमा मात्र काम हुने संस्कृतिको अब अन्त्य भएको समेत उनको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारको थायित्वलाई मुलुक विकासको अवसरका रूपमा सदुपयोग गर्नुपर्ने बताए। उनले मुलुक सामु अभूतपूर्व अवसर आएको भन्दै स्थायी सरकार नभएर नीतिगत थायित्व खोजिरहेको समयमा एकै दलको झण्डै 2/3 संसदमा उपस्थिति उल्लेखनीय अवसर भएको बताए। विगतमा यस्तै सम्भावनालाई अवसरमा बदलेर प्रगति गर्नबाट चुकेका धेरै उदाहरण रहेको भन्दै उनले निजी क्षेत्रले सम्मानित भएर व्यवसाय गर्न पाएकोमा प्रगति गर्ने पर्याप्त अवसर रहेको बताए। नेपालको मिडियन उमेर 25 वर्ष रहेको, छिमेकी भारत र चीनमा पर्याप्त बजार रहेको र विकसित देशमा भन्सार रहित बजार पहुँच पाइरहेको अवस्थामा नेपालका उत्पादन विश्व बजारमै प्रतिस्पर्धी हुने उनको भनाइरहेको छ। नेपाली बजारमा सुनको भाव आज सामान्य घटेको छ। सुनको भाव तोलामा 300 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुन तोलामा 300 रुपैयाँले घटेर 2,94,800 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो सुनको भाव तोलामा 2,95,100 रुपैयाँ थियो। आज चाँदीको भाव भने 20 रुपैयाँ बढेको छ। चाँदी तोलामा 20 रुपैयाँले बढेर 5,030 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको भाव 5,010 रुपैयाँ रहेको थियो। अबको पालो कृषि खबर।
पछिल्लो समयमा गुल्मीमा कफीको उत्पादन घट्दै गएको भन्दै जिल्लामा कफीको उत्पादन र यसको व्यवसायीकरणमा जोड दिनुपर्ने बताइएको छ। रुरु क्षेत्र गाउँपालिका अध्यक्ष यदु गेमालीले गुल्मीलाई कफीको व्यावसायिक उत्पादन, प्रशोधन र बजारीकरणसँग जोड्नको लागि नीति, कार्यक्रम र बजेट बीच स्पष्ट तालमेल आवश्यक रहेको बताएका छन्। पछिल्लो समयमा जिल्लामा कफी उत्पादन घट्दो क्रममा रहेको उल्लेख गर्दै गेमालीले गुल्मीमा कफीको इतिहास जोगाउन स्थानीय तहले थप प्रभावकारी योजना अघि सार्नुपर्ने बताए।
हामीले कम्तीमा पनि अब कफी ठुल्ठुलो बगैँचाहरू बनाउने, कफीलाई कसरी व्यवसायिक गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ नीति, कार्यक्रम र बजेटको तारतम्यता मिलाएर अब हामी अगाडि जान सकेनौँ भने यो हाम्रो एउटा नारामा मात्रै सीमित हुन्छ। कफीको जिल्ला गुल्मी भन्ने चाहिँ त्यो नारामा मात्रै सीमित हुन्छ। त्यस कारणले अब हामीले नारामा मात्रै सीमित गर्ने कि साँच्चीकै हामीले कफी बगैँचाहरू बनाएर एउटा त्यो कृषि टुरिज्मदेखि लिएर होइन, कफीको टुरिज्मदेखि लिएर अन्य सेक्टरमा समेत आयार्जनमा समेत हामी चाहिँ राम्रोसँग काम गर्ने, त्यो हाम्रो अगाडि एउटा ठुलो चुनौतीको विषय छ।
यसैबीच रुरु क्षेत्र गाउँपालिका 4 स्थित कफी अनुसन्धान कार्यक्रम परिसर सञ्चालन गरिएको कफी उत्पादन, प्राथमिक प्रशोधन, भण्डारण तथा बजारीकरण सम्बन्धी 3 दिने तालिम दिएको छ। तालिममा सहभागीले कफीको जिल्ला भनेर चिनिने गुल्मीलाई केवल नारामा मात्र सीमित नगरी ठूलो परिमाणमा बगैँचा विस्तार, व्यावसायिक उत्पादन र कफी पर्यटनसँग जोडेर विकास गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको आयोजनामा सञ्चालन भएको उक्त तालिममा जिल्लाका 10 स्थानीय तहका अगुवा कफी कृषकहरूको सहभागिता रहेको थियो। भेटेनरी अस्पताल तथा पशु विज्ञान केन्द्र विराटनगरमा निर्माण भइरहेको करिब 8 करोड रुपैयाँ बराबरको भवनमा व्यापक अनियमितता तथा भ्रष्टाचार भएको सार्वजनिक भएको छ। सरकारी लगानीमा निर्माणाधीन उक्त भवनमा कम गुणस्तरका निर्माण सामग्री प्रयोग गरिएको, प्राविधिक मापदण्ड पालना नगरिएको र सम्बन्धित अधिकारीहरूसँगको मिलेमतोमा आर्थिक हिनामिना भएको खुलेको हो। भवन निर्माणको ठेक्का पाएको कार्की कन्स्ट्रक्सनले निर्माणको सुरुवातदेखि नै गुणस्तरमा लापरवाही गरेको पाइएको छ। कम्पनीले भवन निर्माणमा प्रयोग गरिएको इँटा, सिमेन्ट लगायतका सामग्री कम गुणस्तरको रहेको पाइएको छ। कम गुणस्तरको इँटा प्रयोग गरिएको भागलाई लुकाउन निर्माण कम्पनीले हतारमा प्लास्टर गरेको खुलेको छ। निर्माण कम्पनीले कार्यालयका प्रमुख तथा इन्जिनियरहरूसँग मिलेमतोमा निर्माण प्रक्रियामा भएका कमजोरीहरूलाई लुकाएर कागजी रूपमा सबै कुरा मिलाएको पाइएको छ। यता कार्यालयले भने निर्माणको काम तीव्र रूपमा भइरहेको र नियमित अनुगमन भइरहेको दावी गरेको छ।
गुणा सन्दर्भमा इन्जिनियर साहबहरूले अझ उहाँहरूले चाहिँ बढी ख्याल गर्नुहुन्छ। अब हेर्दाखेरि निर्माण कार्य भइरहेको र सधैँ त्यो भवन कार्यालय अथवा चाहिँ पूर्वाधार कार्यालयबाट एकजना त्यहाँबाट कर्मचारी खटिएको उहाँ सधैँ आएर हेर्ने हामीले त्यही देख्छौँ।
भवन निर्माण भइरहेको स्थानमा पारदर्शिताका लागि अनिवार्य रूपमा राखिनुपर्ने सूचना बोर्ड समेत नराखिएकाले थप शङ्का उत्पन्न गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। संघीय संसद सचिवालयले सांसदको लागि स्वकीय सचिवको सुविधा दिने विषयमा पहल कदमी लिएको छ। सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका संसदीय दललाई पत्रचार गरेर स्वकीय सचिव चाहिएमा माग गर्न आग्रह गरेको हो। निजी विद्यालय सञ्चालकहरूले सुकुम्बासी बस्तीका बालबालिकालाई निशुल्क पढाउने घोषणा गरेका छन्। क्राप्सन, एनक्राप्सन, किसान र एपेनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै जोखिमयुक्त बस्ती समुदायका बालबालिकाको पठन पाठनमा पर्न सक्ने अवरोधमा चासो देखाएका हुन्। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई ठाउँमा तथा राति लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशका विभिन्न स्थानमा पश्चिमी वायुको प्रभाव रहेको छ। आज कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली तथा पहाडी क्षेत्रका केही स्थान र देशका बाँकी क्षेत्रमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 2 को साथमा Extreme Energy Drink.